भारतबाट आएर बर्दघाटको क्वारेन्टाईनमा बसेका एक व्यक्तिको मृत्यु। पश्चिम नवलपरासीको बर्दघाटको क्वारेन्टाईनमा रहेका एक व्यक्तिको उपचारको क्रममा मृत्यु भएको छ। बर्दघाट २ का ४५ वर्षीय पुरुषको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। दिव्यज्योति क्याम्पस चिसापानीमा रहेको क्वारेन्टाईनमा रहेका ती व्यक्ति २ दिन अगाडि मात्रै भारतको मुम्बईबाट आएका थिए। गएराति स्वास्थ्यमा समस्या आएपछि उपचारको लागि बुटवल लगिएकोमा आज बिहान ५ बजेतिर अस्पतालमा मृत्यु भएको बर्दघाट नगरपालिकाका मेयर धीरज शर्माले जानकारी दिएका छन्। स्वास्थ्यमा समस्या आएपछि उनका दाजुले उनलाई राति नै अस्पताल पुर्याएका थिए। ती व्यक्तिमा ब्लड प्रेसरको समस्या रहेको बताइएको छ। मृतक बर्दघाटको वडा नम्बर २ कै बासिन्दा हुन्। मृतकको शव निकालेर कोरोना संक्रमण भएको हो होइन भनी परीक्षणको लागि प्रयोगशालामा पठाउने तयारी भइरहेको पनि मेयर शर्माले जानकारी दिनुभएको छ।